एकादशी भगवती की, राधा कृष्ण भगवान की। हामी ओमकारेश्वर भजन समूहका साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्तनगर जरङ्खुमा रहेको ओमकारेश्वर मन्दिरमा हामी दैनिक भजन कीर्तन गर्छौँ। जगाउन हामी हिँडिरहेको अवसरमा शान्तिधामले जुन हामीलाई एउटा अवसर प्रदान गर्नुभयो, श्रद्धेय गुरुदेव लगायत यो शान्तिधाम व्यवस्थापनका अध्यक्ष श्रीराम थापा दाईलाई सबैले ताली बजाएर एकचोटि धन्यवाद व्यक्त गर्नु। देशको कला संस्कृति जोगियो भने, देशको कला संस्कृति भनेको त्यो देशको पहिचान हो। त्यस कारणले गर्दा हाम्रा धर्म संस्कृति, हाम्रा धरोहर, हाम्रा वेद, हाम्रा शास्त्र श्रीमद् भागवतमा बिहान उठेदेखि बेलुका सुतेसम्म के के गर्नुपर्छ सारा कुराहरू लेखिएको छ। अध्ययन गरौँ, हाम्रा बालबालिकाहरूलाई सिकाउँ। बेलायतको विद्यालयमा संस्कृत पढाइन्छ, त्यहाँ गीता पढाउन थालिएको छ। हाम्रो पनि नेपालमा अब विद्यालयमा यस्ता संस्कृति भाषा र हाम्रा वेदका कुराहरू पढाउनु पर्छ भनेर हामी अब यो अभियान सुरु गर्ने भएका छौँ। किन जय जति भनिए पनि पाप कटिने होला, जति जय भन्न सकिन्छ जानी नजानी गरेका पापहरू कटेर राम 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 नारायण हे राम राम जय गुरु गणेश। ओ पार्वतीका छोरा आउन ओरा ओरा जय गुरु गणेश। नारायण हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौँ। ओ मरे पनि राम राम बाँचे पनि राम राम रामलाई नबिर्सौँ। नारायण राम हे राम हे राम भक्त भागवतहरू, यो मनुष्यको चोला यो मृत्युलोकमा जन्म लिइसकेपछि धनी भए पनि गरिब भए पनि, जुन भाषा बोले पनि, जुन वर्णको भए पनि, जहाँ बसे पनि, आज आज भोलि भोलि नारायण हे राम राम नगई हुँदैन। राम हे राम हे राम भक्त भागवतहरू, आज आज भोलि भोलि यो सारा संसार धन सम्पत्ति हात्ती घोडा सबै छोडेरै जानु पर्दछ। धन र दौलत छोरा र छोरी बेकारको घुटघुटे, मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। नारायण हे राम राम उनै नारायण।
आउँछ। जाने दिन आएपछि न भाका राख्न पाइन्छ, न भुल गरेछु मैले भन्न पाइन्छ, कठै एक मिनट समय पाइँदैन। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गर्नु झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्ग सबै समान उसका फरक गराउँदैन त्यो। आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। नारायण हे राम राम टार्न मिल्दैन। ओ आएपछि काल हान्नु पर्छ फाल टार्न मिल्दैन। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, मनुष्यको जीवन के प्रयोजनको लागि भएको थियो? हाम्रा शरीरहरू कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू के के का लागि निर्माण भएका थिए? विद्या सुन्न भनेर यी कान बनिए, के गर्नु ती कुण्डल? दानै गर्न भनेर यी हात बनिए, बाला भिरी के फल? जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार निम्ति बनियो सिंगारमा के छ? नारायण हे राम राम बुझौँ राम रे। ओ सासरका गोरा मिलाएर पोरा बुझौँ राम रे। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, मनुष्यको जीवन बडो अमूल्य छ। सधैँ त्यत्तिकै यो मनुष्यको जीवन प्राप्त भएको छैन। हेर्नुहोला, नाना गर्भ र कुम्भी पाकहरूमा हरदम उभिण्ड मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ अरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे राम राम धोका पर्ला है। ओ आखिरको पल्ला छेउमा धोका पर्ला। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यो जीवन के रहेछ, आत्मा के हो भन्ने जान्नु पर्दछ। आत्मा र परात्मा चिन्न सक्नु पर्दछ। यो कर्कलाको पानी भक्त भागवतहरू जानी दिन आएपछि कसैको केही पनि लाग्दैन। नाना असर फिलिकन कतै कस्तै खोजौँ तापनि एकै नै छिन वा गरे पल पनि पाइन्न नि यो जुनी। नारायण हे राम राम जीवन अमूल्य। ओ कर्कलाको पानी डकेपछि जाने यो बडो दुःखले कष्टले पाएको जीवनलाई सदुपयोग गर्नु पर्दछ। भगवान प्रभु परमेश्वरको शरणमा जानु पर्दछ। हरेक कार्य गर्दा भक्ति धारणा गर्न सक्नु पर्दछ। हेर्नुहोला, भक्तिहीन भई कर्म गर्दछ भने त्यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। नारायण हे राम राम जाउँ जाउँ शरणमा। ओ चतुर बाहो नारायणको जाउँ जाउँ शरणमा। नारायण राम हे राम हे राम। भक्त भागवतहरू हेर्नुहोस्, कहिले माछो बनेर कहिले कछुवा बनेर समुद्र मन्थन गर्दाखेरि निस्केको विषपान गरेका परमप्रभु परमेश्वर। भक्त भागवतहरू कहिले हरि अवतार धारणा गरेर गच्छेन्द्रको मोक्ष गराएका छन् भने कहिले धुन्धुकारीलाई तार्नको लागि प्रकट भएका छन्। नारायण हे राम राम लीला उनैको। ओ नारायण हरे संसारैभरि लीला उनैको। नारायण राम हे राम हे राम। भक्त भागवतहरू भगवान प्रभु परमेश्वरले हेर्नु कहिले पञ्चम अवतारमा वामन अवतार धारणा गरेर धर्मको रक्षा गरेका छन् भनेदेखि कहिले परशुराम बनेका छन्, कहिले राम अवतार धारणा गरेका छन्। भगवान प्रभु परमेश्वरले राम अवतार धारणा गरेर रावण आदिको वध गरेका छन्। रावण कुम्भकर्ण जस्ता वीर यो पृथ्वीमा को थिए, तर तिनीहरू पनि बसिरहन पाएनन्। नारायण हे राम राम कस्तालाई कालायो हेर हेर कस्तालाई कालायो। ओ पृथ्वीलाई चोर्ने पहाडलाई फोर्ने कस्तालाई कालायो। नारायण राम हे राम हे राम। भक्त भागवतहरू पृथ्वीलाई चोर्ने हिरण्याक्ष जस्तो बलवान को थियो, कुम्भकर्ण जस्तो जो पहाडलाई फुटाएर गुफा बनाएर बस्न सक्दथ्यो, त्यस्ता वीर वीर पनि यो संसारमा रहिरहन पाएनन् भनेदेखि यो मृत्युलोकमा जन्मिसके जानै पर्ने भएको हुनाले आत्मा के हो, भगवान भनेका के हुन् चिन्नु पर्दछ। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती जय जति भनिए पनि पाप कटिने होला। जति जय भन्न सकिन्छ जानी नजानी गरेका पापहरू कटेर राम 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 नारायण हे राम राम जय गुरु गणेश। ओ पार्वतीका छोरा आउन हो र हो र जय गुरु गणेश।
बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौँ। ओ मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौँ। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यो मनुष्यको चोला यो मृत्युलोकमा जन्म लिइसकेपछि धनी भए पनि गरिब भए पनि, जुन भाषा बोले पनि, जुन वर्णको भए पनि, जहाँ बसे पनि, आज आज भोलि भोलि नारायण हे राम राम नगई हुँदैन। राम हे राम हे राम। भक्त भागवतहरू, आज आज भोलि भोलि यो सारा संसार धन सम्पत्ति हात्ती घोडा सबै छोडेरै जानु पर्दछ। धन र दौलत, छोरा र छोरी बेकारको घुरघुटे, मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। लाई हरिका सतभक्तिले बेसरे। नारायण हे राम राम मनमा नारायण, मुखमा बसुन सरस्वती, मनमा नारायण। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यो कलिकालमा भगवानका नाम कीर्तन हरिका भजन गाउँदै गाउँदै यो जीवनमा जानी नजानी गरेका पापहरू सारा कटाउँदै नारायण हे राम राम जाउँला वैकुण्ठ। ओ नारायण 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 भन्दै जाउँला वैकुण्ठ। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, परम प्रभु परमेश्वरको चरणको धुलो यदि बन्न सक्यो, भगवानको कृपा हामीमा पर्यो भने फेरि फेरि पनि यो संसारमा नारायण हे राम राम आउनै पर्दैन। ओ पृथ्वीमा टेक्न अनेक दुःख देख्न आउनै पर्दैन। नारायण कतै नहोस् सबले राम्रो सुबाटो लिउन, बाँचुन जेल सुखी रहेर पछिका देउता सरे भइरहन् भन्ने चिन्तन लिएर मार निजले वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण हे राम राम भुल्न हुँदैन,
कसैले नि भुल्न हुँदैन।
ओ राम राम मुखमा यो कलियुगमा भुल्न हुँदैन। नारायण भक्त भागवतहरू हेर्नु, भक्ति धारणा कसले गर्नुभयो कसले गर्नु भएन हामी जान्दैनौँ। परम प्रभु परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। लौ न ब्रह्माका छोरा कान्छा नारद, नारद परम प्रभु परमेश्वरलाई हामी सारा भक्तहरू कसले भगवानमा ध्यान धरेका छौँ कहिले छैनौँ। नारायण हे राम राम संसार पुर्याइदेऊ।
हाम्रो पनि समाचार।
ओ ब्रह्मा विष्णु देखेछन् चित्रगुप्त लेखेछन् समाचार पुर्याइदेऊ। नारायण सत्यनारायण भगवान की, बद्रीनाथ भगवान की, आराध्य देव पशुपतिनाथ की, पुरुषोत्तम भगवान की, राधा कृष्ण भगवान की, श्रीमद् भागवत महापुराण की, गुरुदेवहरू की, भक्त र भगवान की। नारायण जय।
बोल भक्तवत्सल भगवान।